लुम्बिनी प्रदेश सरकारले वसन्त पञ्चमी श्रीपञ्चमीको पावन अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशले एक सूचना जारी गर्दै 2082 माघ 9 गते शुक्रबार प्रदेशका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था तथा शैक्षिक संस्थाहरूमा सार्वजनिक बिदा लागू हुने जनाएको हो। मन्त्रालयका अनुसार वसन्त पञ्चमीको धार्मिक, सांस्कृतिक तथा शैक्षिक महत्वलाई ध्यानमा राख्दै प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विशेष गरी सरस्वती पूजा गरी विद्या, ज्ञान र कलाको आराधना गर्ने यस दिनको अवसरमा सर्वसाधारणलाई सहज रूपमा धार्मिक तथा सांस्कृतिक गतिविधिमा सहभागी हुन सक्ने वातावरण सिर्जना गर्ने उद्देश्यले बिदा प्रदान गरिएको जनाइएको छ। यस निर्णयसँगै लुम्बिनी प्रदेशभित्रका सरकारी कार्यालय, प्रदेश मातहतका निकायहरू तथा शैक्षिक संस्थाहरूमा नियमित सेवा प्रवाह बन्द रहनेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै दाङमा व्यापक सुरक्षा व्यवस्था मिलाइने भएको छ। जिल्ला प्रहरी कार्यालय दाङले निर्वाचनको सुरक्षाका लागि ठूलो संख्यामा प्रहरी परिचालन गर्ने जनाएको छ। बुधबार जिल्ला प्रहरी कार्यालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा कार्यालय प्रमुख एसपी दीपक श्रेष्ठले जिल्लामा निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना लागू गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार हाल जिल्लामा 1300 भन्दा बढी नेपाल प्रहरी खटाइसकिएको छ भने थप 2415 प्रहरीसहित करिब 4000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी भइरहेको छ। एसपी श्रेष्ठका अनुसार उम्मेद्वारहरूको सुरक्षा, निर्वाचन स्थल तथा मतदान केन्द्रहरूको सुरक्षाका लागि प्रहरी परिचालन भइसकेको छ। साथै मतदान केन्द्रहरूको नियमित अनुगमन कार्य पनि सुरु भइसकेको उहाँले बताउनुभयो। जिल्लामा निर्धारण गरिएका 482 मतदान केन्द्रमध्ये 430 वटा संवेदनशील, 27 वटा अति संवेदनशील र 25 वटा सामान्य श्रेणीमा राखिएको छ। दाङलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा गरिएको छ। विभिन्न समस्याले सडकमा अलपत्र परेका मानिसहरूलाई आश्रम तथा परिवारमै पुनर्मिलन गराएर दाङलाई सडक आश्रित मानवमुक्त जिल्ला घोषणा गरिएको हो। बुधबार घोराहीमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले दाङलाई सडकमा आश्रित मानवमुक्त जिल्ला घोषणा गर्नुभयो भने प्रमुख अतिथि एवं लुम्बिनी प्रदेश सभा सदस्य लोका विश्वकर्माले उपस्थित सरोकारवालाहरूलाई मानवता प्रवर्धन गर्ने कार्यमा प्रतिबद्ध हुन शपथ ग्रहण गराउनु भएको थियो। दाङका विभिन्न सहर तथा ग्रामीण क्षेत्रमा बेवारिसे अवस्थामा भेटिने मानिसहरूलाई मानव सेवा आश्रममा राखेर लालन पालन गर्न थालिएको छ। मानिसलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक अधिकारको कार्यान्वयन गर्न स्थानीय सरकार र सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा दाङलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा गर्न सफलता मिलेको हो। दाङका घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका, राजपुर गाउँपालिका, बङ्गलाचुली गाउँपालिका, शान्तिनगर गाउँपालिका, दङ्गीशरण गाउँपालिका र बबई गाउँपालिका तथा सहयोगी संस्थाहरू नीलसागर मानव सेवा आश्रम देउखुरी, मानव कल्याण सेवा समाज नारायणपुर र मानव सेवा आश्रम तुलसीपुरले अभियान नै सञ्चालन गरेर सडक मानवहरूको उद्धार तथा पारिवारिक पुनर्मिलन गराउने काम गरिसकेका छन्। सोही अनुसार स्थानीय तहहरू पनि यसअघि नै सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा भइसकेका छन्। सिरिया र लेबनानको सीमा क्षेत्रमा इजरायलको हवाई आक्रमणमा कम्तीमा 2 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएका बीबीसीले जनाएको छ। इजरायलले हिजबुल्लाहले हतियार तस्करी गर्ने आरोप लगाउँदै 4वटा नाकामा आक्रमण गरेको जनाएको छ। लेबनानले इजरायलको आक्रमणले युद्धविराम सम्झौता र सार्वभौमिकताको उल्लङ्घन भएको बताएको छ। इजरायल र लेबनानका हिजबुल्लाह लडाकुबीच सन् 2024मा युद्धविराम भए पनि त्यसलाई इजरायलले निरन्तर उल्लङ्घन गर्दै आएको छ। इजरायल र लेबनानबीच युद्धविराम सम्झौता भए पनि हिंसा कायमै रहँदा अहिलेसम्म लेबनानमा 350 जनाले ज्यान गुमाइसकेका छन्। नेपाल र भारतबीच निकासी गरिने वस्तु गन्तव्यमा आइपुग्नु अगाडि नै सूचना आदान प्रदान गर्ने सम्बन्धी समझदारी भएको छ। हिजो भारतको नयाँ दिल्लीमा भएको कार्यक्रममा नेपालको तर्फबाट भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारी र भारतको तर्फबाट केन्द्रीय अप्रत्यक्ष कर तथा सीमा शुल्क बोर्ड सीबीआईसी का अध्यक्ष विवेक चतुर्वेदीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो।
अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रमुख व्यापारिक साझेदार देशबीच जोखिम व्यवस्थापन मार्फत व्यापार सहजीकरण गर्न निकासी हुने वस्तुको तथ्याङ्क अग्रिम रूपमा आदान प्रदान गर्ने व्यवस्था रहँदै आएको छ। त्यही अभ्यासलाई आत्मसात गर्दै नेपाल र भारतबीच निकासी हुने वस्तुको तथ्याङ्क अग्रिम रूपमा आदान प्रदान गर्ने उद्देश्यले भारतको सीबीआईसी र नेपालको भन्सार विभागको सहकार्यमा समझदारी पत्रको मस्यौदा तयार गरिएको थियो। मस्यौदामाथि सरोकारवालासँग छलफल गरी अन्तिम रूप दिइएको समझदारी पत्रलाई नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गर्दै भन्सार विभागका महानिर्देशकलाई हस्ताक्षर गर्ने अख्तियारी प्रदान गरेको थियो। इजाजत प्राप्त हातहतियार तथा गोलीगट्ठाको विवरण पेश गर्न गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। 23 र 24 भदौमा भएको जेन जी आन्दोलनका क्रममा सिंहदरबार परिसरमा रहेको मन्त्रालयको भवन जलेर ध्वस्त भएपछि गृहले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै इजाजत प्राप्त हातहतियार तथा गोलीगट्ठाको लगत संकलन गरी पेश गर्न निर्देशन दिएको हो। 24 भदौमा भएको प्रदर्शन हिंसात्मक बनेपछि सिंहदरबारस्थित प्रमुख प्रशासनिक भवन, प्रधानमन्त्री कार्यालय सहित गृह मन्त्रालय पनि जलेको थियो। सो घटनामा गृह मन्त्रालयका महत्वपूर्ण दस्तावेजहरू जलेका थिए। त्यसक्रममा हातहतियार तथा गोलीगट्ठा सम्बन्धी अभिलेख समेत नष्ट भएका थिए। गृह मन्त्रालयका एक अधिकारीका अनुसार विगतमा स्थानीय प्रशासनबाट अनुमति लिएर राखिएका हतियारको संख्या करिब 35,000 हाराहारीमा छ। ती अभिलेखको केन्द्रीकृत विवरण अद्यावधिक गर्न 2 माघमा गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी विवरण पठाउन भनेको हो। 15 वर्षसम्म निरन्तर हरेक वर्ष औषधि खुवाउने कार्यक्रम गर्दा पनि सफल हुन नसकेपछि बाँकेमा बिहिबारदेखि हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम सुरु गरिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगर, डुडुवा र नरैनापुर गाउँपालिका तथा बैजनाथको एउटा ओडामा हात्तीपाइलेको औषधि खानेहरूको संख्या निकै कम भएकोले ती पालिकामा 16औं पटक सो औषधि खुवाउने अभियान सुरु गरिएको हो। 16औं पटकको आम औषधि सेवन अभियान बिहिबारदेखि नरैनापुर गाउँपालिकाबाट औपचारिक रूपमा सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। सो कार्यालयका प्रमुख सुनिता पौडेलले 16औं पटकको आम औषधि सेवन अभियान नरैनापुर गाउँपालिकाबाट औपचारिक रूपमा सुरु गरिएको जनाउँदै डुडुवा, नेपालगञ्ज र बैजनाथमा पनि क्रमशः सुरु गर्ने बताउनुभयो। उहाँका अनुसार यसपटकको अभियान मार्फत नरैनापुर गाउँपालिकाका 43,899, नेपालगञ्ज उपमहानगरपालिकाका 1,69,339 र डुडुवा गाउँपालिकाका 43,975 गरी कुल 3,57,513 जनालाई औषधि खुवाउने लक्ष्य राखिएको छ। अभियानको शुभारम्भ गर्दै नरैनापुर गाउँपालिकाका अध्यक्ष सैयद इस्तियाक अहमद शाहले स्वयं औषधि सेवन गरेर सबैलाई अनिवार्य रूपमा औषधि खान आग्रह गर्नुभयो। सल्यानको कालीमाटी गाउँपालिकाले महिलाहरूलाई नौमती बाजा बजाउने तालिम दिएको छ। पालिकामा हुने विभिन्न सार्वजनिक कार्यक्रम, परम्परागत मेला, विवाह तथा पूजाआजामा हर्षोल्लासको वातावरण बनाउन तथा मंगल ध्वनि मार्फत शुभ साइत गर्ने उद्देश्यले नौमती बाजा बजाउने तालिम दिइएको हो। पछिल्लो समय गाउँ समाजमा हुने विभिन्न सभा समारोहमा आधुनिक शैलीको मनोरञ्जन र डिजिटल संगीतले प्रभाव जमाउन थालेपछि यसको प्रभाव कम गर्न पालिकामा मौलिक संस्कृति अन्तर्गतको नौमती बाजालाई कलात्मक रूपमा प्रयोग गर्ने उद्देश्यले वडा नं. 3 का महिलाहरूको लागि 20 दिने नौमती बाजा बजाउने तालिम दिइएको गाउँपालिका अध्यक्ष दान बहादुर खत्रीले बताउनुभयो। खत्रीले महिलाहरूले नौमती बाजा बजाउने तालिम लिएपछि व्यावसायिक बन्ने र संस्कृतिको पनि संरक्षण हुने विश्वास व्यक्त गर्नुभयो। पालिकाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार महिलाहरूलाई तालिमसँगै नौमती बाजाका सामग्री तथा मौलिक पोसाक खरिद गरेर वितरण गरेको खत्रीको भनाइ छ। विशेष गरेर नौमती बाजामा दमाहा, ढोलक, सहनाई, कर्नाल, नरसिंहा, झ्याली, ट्याम्को, झ्याम्टा र मजुराको प्रयोग गरिएको हुन्छ। नेपाली पोसाकमा सजिएर नौमती बाजा बजाउँदा आकर्षक देखिन्छ भने नौमती बाजा प्रयोग गरिएको कार्यक्रमको रौनकता नै फरक हुन्छ। आफ्नो गाउँ समाजमा हुने विभिन्न शुभ कार्यमा नौमती बाजाको माग भइरहेकाले नौमती बाजालाई महिलाहरूले सामूहिक आम्दानीको स्रोत बनाई आत्मनिर्भर समेत हुन सक्ने प्रशिक्षक तारा कुमारी कार्कीको भनाइ छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुन पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने गरी तयारी गरेको छ।
माघ 9 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताउनुभयो। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि 51 मध्ये 37 वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको बताउनुभयो। बाँकी रहेका 14 वटा सामग्रीहरू माघ महिनाको तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिने उहाँको भनाइ छ। उहाँले गलत सूचना नियमन गर्न निरन्तर आयोगले काम गरिरहेको र नियमनकारी निकायसँग सहकार्य गरेर कारबाहीको दायरा ल्याउने काम भएको उल्लेख गर्नुभयो। निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेद्वारको नामावली प्रकाशन गरेपछि शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री डा सुधा गौतमले दुर्घटना न्यूनीकरणका लागि सरकारी निकायको समन्वय र नागरिक सचेतना अपरिहार्य रहेको बताउनु भएको छ। सडक सुरक्षा सम्बन्धी विज्ञहरू र सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम मन्त्री गौतमले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, सडक दुर्घटना प्रमुख जनस्वास्थ्य समस्याका रूपमा रहेको र विशेष गरी यसबाट जेनजी युवा पुस्ता सबैभन्दा बढी प्रभावित छन्। दुर्घटना न्यूनीकरणका लागि सरकारी निकायहरूको समन्वय र नागरिक सचेतना अनिवार्य छ। नेपालमा हुने सडक दुर्घटनाका मृत्युमध्ये झण्डै आधा हिस्सा दुई पाङ्ग्रे सवारी प्रयोगकर्ताको रहेको छ। यस जोखिमलाई कम गर्न युनिभर्सल हेलमेट, चालक र पछाडि बस्ने दुवैले अनिवार्य हेलमेट लगाउनु पर्ने नियम तुरुन्तै लागू गर्नुपर्नेमा सबै सरोकारवालाले जोड दिएका थिए। सन् 2021 को रिपोर्ट अनुसार नेपालमा सडक दुर्घटनाबाट वार्षिक 8,000ले ज्यान गुमाउँछन्, जुन दक्षिण एसियाको औसतभन्दा झण्डै दोब्बर हो। दुर्घटनाले नेपाललाई वार्षिक 3 अर्ब अमेरिकी डलर आर्थिक क्षति पुर्याइरहेको छ। जीडीपीको 0.4% मात्र सडक सुरक्षामा लगानी गरे वर्षमा 3,000 जीवन जोगाउन सकिने विज्ञले निष्कर्ष निकालेका छन्।